परी प्रकाशन भनेको एउटा पब्लिकेसन हो। यो परी प्रकाशनलाई हामीले 2020मा, जो अहिले मेरो सम्पादक भाइले भन्नुभयो, 2020मा सोरेङको एउटा सानो कोठाभित्र, स्कुलको सानो कोठाभित्र हामीले यो परी प्रकाशनको स्थापना गरेका हौँ। हामीले स्कुललाई किन चयन गऱ्यौँ, त्यो पनि म यहाँबाट, विगत सालमा पनि मैले कुराहरू गरेको थिएँ र यहाँबाट सबैलाई जति पनि तपाईँहरू मार्फत जो जो दर्शकहरूले हेरिरहनु भएको छ, जसले सुनिरहनु भएको छ, जसले पनि तपाईँहरूको च्यानललाई हेरेर आज जसले पनि हाम्रो कन्फरेन्स हेरिरहनु भएको छ, सम्पूर्णलाई हामी परी प्रकाशनको तर्फबाट पुनः एकपल्ट न्यानो अभिवादन जनाउन चाहन्छौँ। र हामीले सोरेङमा यो सबैभन्दा पहिला 2020मा स्थापना गऱ्यौँ। यसको उद्देश्य भनेको जो पनि साना लेखनमा मन रुचि राख्ने तर उहाँहरूको आर्थिक विसम्पन्नताको कारण पुस्तकहरू प्रकाशन गर्न नसक्नेहरू, उहाँहरूका पुस्तकहरूलाई चाहिँ हामी प्रकाशन गरिदियौँ ताकि उहाँहरूको भावना नमरोस्, उहाँहरूको लेखेका कृतिहरू सिल्भर फिसले नखाओस् अनि त्यो कृतिहरूलाई बाहिर समाजमा निकालिदिने, बजारमा निकालिदिने काम चाहिँ परी प्रकाशनले गरोस् भन्ने उद्देश्य हो हाम्रो। अनि यसको विषयमाथि संरक्षकसँग हामीले कुराकानी गर्दाखेरि एकदमै उहाँले उत्साहित भएर हामीलाई यसलाई अगाडि बढाउने हामीलाई जुन हौसला दिनुभयो, त्यही हौसलाको आधारमा हामी अगाडि बढेका छौँ। र 2020मा हामीले खोलेको आज 4 वर्ष भयो। यो 2024मा 1 अक्टोबरको दिन 4 वर्ष पुरा हुन्छ। तर कार्यक्रम चाहिँ हाम्रो तेस्रो हुन्छ, किनभने एक साल चाहिँ हामीलाई कोभिडले कार्यक्रम गर्न दिएन। अनि त्यो कार्यक्रम हामीले त्यो बिचमा एकपल्ट स्थगित गर्न हामी बाध्य बन्यौँ। सबै कुरा ठप्प थियो, यो सबैलाई थाहा छ। अनि हामीले त्यो विषयलाई हामीले अगाडि बढाउँदाखेरि पहिलोपल्टको कार्यक्रम हामीले सोरेङ महकुमा जति बेला थियो, अहिले त जिल्ला भएको छ, सोरेङ महकुमाभित्रका एउटै मात्रै कृति लेख्ने, जसले पनि एउटै मात्रै कृति लेखेको छ, उहाँहरू तर छोपिएका छन्, उनीहरूलाई कसैले पनि बाहिर उहाँहरू आउन पाउनु भएको थिएन। उनीहरूलाई हामीले लगभग 6-7 महिनाको कडा मेहनतका साथमा उहाँहरूको कृति खोज्ने प्रयत्न गऱ्यौँ। अनि त्यहाँ खोज्दाखेरि कोही यस्तो खालको व्यक्तित्वहरू पनि भेट्यौँ, उहाँहरूले धेरै साल अगाडि कृति लेख्नु भएको, तर बिचरा उहाँहरूको कृति एउटा छापिसकेपछि उहाँहरू अल्पिनु भएको, कृति फेरि दोस्रो लेख्नु नसक्ने, तर उहाँहरूलाई कसैले सम्मान नगरेको, कसैले यादै नगरेको व्यक्तित्वहरू पनि हामीले भेट्यौँ। अनि उहाँहरूलाई चाहिँ हामीले खोज्ने प्रयत्न गऱ्यौँ र सबैलाई सोरेङको स्वर्ण जयन्ती रङ्गशाला स्कुलको हलमा उहाँहरूलाई हामीले सम्मान गर्ने कार्यक्रम गऱ्यौँ। पहिलो कार्यक्रम हाम्रो थियो र हामीले कतिको सक्सेस हुन्छौँ होला, हामी कतिको सफल हुन्छौँ हुँदैनौँ, किनभने कलिलो प्रकाशन हो, भर्खर मात्रै उदीयमान मात्रै भएको, उदाएको मात्रै छ, तर यसले हामीले कतिको बलियो काम गर्न सक्छौँ भन्ने एउटा आँटको लागि हामीले हेर्ने प्रयत्न गरेका थियौँ र हामी सफल पनि भयौँ। र पाठक जति पनि हामीलाई हेर्ने दर्शकहरू आउनुभयो त्यो बेलामा र बाहिरबाट जसले पनि हाम्रो कार्यक्रमहरू देख्नुभयो, उहाँहरूले हामीलाई एकदम सफल भएको, हामीले अगाडि बढ्दाखेरि हुन्छ तिमीहरू सक्छौ भन्ने खालको जुन हामीलाई आँट दिनुभयो, त्यसको आधारमा हामीले दोस्रो पल्टको कार्यक्रम पोहोर सालै हो, तपाईँहरू सायदै साक्षी हुनुहुन्छ। हामीले मनन केन्द्रमा सम्पूर्ण सिक्किमका सम्पूर्ण साहित्यकारहरू जो जो त्यसरी नै छोपिएर बस्नुभएको थियो, जसको कृतिहरू बाहिर निकाल्न सकिएको थिएन। अनि कृतिहरू त छाप्ने त काम गऱ्यौँ, तर साहित्यकारहरूलाई पनि सम्मान गरिनुपर्छ। साहित्यकारहरू पनि समाजको एउटा दृष्टि हो, समाजलाई केही दिन्छ भने, जस्तो साहित्य नै समाजको दर्पण हो भन्ने एउटा हामीले उक्ति पनि सुनेका छौँ। अनि साहित्यकारहरू नै समाजलाई देखाउने, समाजभित्रका घटित घटनाहरूलाई बाहिर निकालिदिने, समाजका विसङ्गतिहरूलाई बाहिर निकालिदिने, राम्रा कुरालाई बाहिर निकालिदिने, त्यसलाई परिष्कार गरेर बाहिर निकालिदिने काम चाहिँ साहित्यकारले गर्छ। त्यसैले गर्दा ती साहित्यकारहरूलाई पनि सम्मान गरौँ। हामीले खेललाई हेऱ्यौँ, खेल जगतमा हुनेहरूलाई ठुलो ठुलो सम्मान भएको पनि देख्यौँ। अन्य विविध क्षेत्रहरूमा सबैले कहीँ न कहीँ सम्मानित भइरहेको, तर साहित्यकारहरू चाहिँ छोपिएका साहित्यकारहरू सम्मानित भएको काहीँ पनि भेटेनौँ। त्यसैले गर्दा ठुला साहित्यकारहरू चाहिँ सम्मानित, तर सानोभन्दा सानो एउटा किताब लेख्ने मान्छे र उदीयमान भर्खर कलम चलाउँदै गरेका साहित्यकारहरूलाई पनि उत्साहित बनुन्, ऊर्जा होस् भन्ने खातिर हामीले उहाँहरूलाई सम्मान गर्ने काम गऱ्यौँ। र यो पालि हामीले अर्को विषयलाई पनि लिएर आएका छौँ। यो पालिदेखि हामीले परी पुरस्कारको पनि घोषणा गरेका छौँ। म केही बेर पछाडि पनि तपाईँहरूलाई यहीँबाट घोषणा गर्नेछु, यसपालिको परी पुरस्कार कसले पाउनुहुन्छ। र यो पालिको कार्यक्रम हामीले पहिला महकुमा स्तरमा सुरु गरेका थियौँ। दोस्रो लेभलमा हामीले आउँदाखेरि राज्य स्तरको कार्यक्रम गऱ्यौँ भने यसपालि हामी अन्तर्राष्ट्रिय स्तरमा पुगेका छौँ।
यसरी हामी अन्तर्राष्ट्रिय स्तरमा नै यो कार्यक्रम गर्ने हामीले आँट गरेका छौँ र हामीले बाहिरतिर सम्पर्क गरिसकेका छौँ। र हाम्रो कार्यक्रम भनेको दुईवटा भएको थियो। हाम्रो दुईवटा भेन्यू हामीले तयारी गरेका थियौँ। सबैभन्दा पहिला चाहिँ हामी सोरेङमै गरौँला, किनभने सोरेङमै स्थापित भएको यो हो र सोरेङकै नामसँग जोडिएको हुनाले हामी सोरेङकै जौटारलाई हामीले जहाँनिर अस्ति 15 अगस्तको फुटबल भयो त्यहीँ नै हामी ठुलो एउटा हामीले मेला नै लगाउँ, साहित्यिक मेला नै लगाउँ, उत्सव गरौँ भन्ने हामीले जुन सोचेका थियौँ, फेरि हामीले हेऱ्यौँ यो अझै पनि बर्सात गइसकेको छैन, अझै पनि पानीको भइरहेको छ र हामीले विगत सालमा पनि जुन नरबहादुर भण्डारी जयन्ती सोरेङमा गर्न खोजेका थियौँ, त्यस बेलामा हामीले त्यो जुन कार्यक्रम अन्तमा आएको थियो, 5 तारिक हुनेवाला थियो, 3 तारिक नै त्यो एउटा ताण्डव मचिएको हुनाले गर्दाखेरि हामीले त्यो कार्यक्रम गर्न सकेनौँ। कहीँ यो बाधा पो हुन्छ कि हामीलाई भरे यो बर्सातकालले हामीलाई बाधा गराउँछ कि, अनि टाढा नजिकबाट आउने जति पनि हाम्रो के अरे निमन्त्रणा पाएर आमन्त्रित व्यक्तित्वहरू हुन्छ, विद्वानहरू हुन्छ, विदुषीहरू हुनुहुन्छ, उहाँहरूलाई भरे असजिलो पो हुन्छ कि भन्ने हामीले अनुभव गरेको हुनाले यसपल्ट हिजै मात्रै प्रमुख संरक्षकज्यूसँग श्रीमान PS गोलेज्यूसँग हाम्रो बैठक भयो आधारमा हामीले मनन केन्द्रमा नै यस पालिको पनि कार्यक्रम हामीले गर्दैछौँ। र यो कार्यक्रम 2 दिन हुन्छ। हामीले 3 दिने कार्यक्रम, 3 दिवसीय कार्यक्रम गर्ने हामीले सोचेका थियौँ पहिला, तर योपालि चाहिँ हामी यहाँनिर 2 दिवसीय मात्रै गरौँ भन्ने हाम्रो सल्लाह भएको हुनाले हाम्रो 30 तारिक सेप्टेम्बर, यो अब आउने 30 तारिक सेप्टेम्बर, अनि त्यो दिन हाम्रो उद्घाटन हुन्छ अनि त्यो दिन केही कार्यक्रमहरू हुन्छन्। अनि त्यो दिनको विशेष कार्यक्रम भनेको प्यानल डिस्कसनको हामीले कार्यक्रम गरेका छौँ र प्यानल डिस्कसनमा हामीले अन्तर्राष्ट्रिय के अरे पोखराबाट, आसामबाट वरिष्ठ विद्वानहरू जसले चाहिँ धेरैभन्दा धेरै काम गरिसक्नु भएको छ उहाँहरूलाई नै राखेर सिनियर मोस्टहरूलाई प्रायः राखौँ केही चाहिँ भन्ने खालको हामीले सोच भएको हुनाले प्यानल डिस्कसनमा हामीले बाहिरबाट अतिथिहरूलाई हामीले निमन्त्रणा गरेका छौँ र उहाँले हामीलाई उहाँहरूको स्वीकृति पनि दिइसक्नु भएको छ र हामी उत्साहित छौँ। उहाँहरूसित हामी पहिलो दिनको कार्यक्रममा वर्णमालाको एउटा यो छ, त्यो पनि हामी प्रस्तुत गर्नेछौँ। अनि त्यो दिनको कार्यक्रममा हामीले कलेज लेभलका विद्यार्थीहरूलाई हामीले सम्पर्क गरिसकेका छौँ। गेजिङ कलेजको प्राचार्यसँग पनि सम्पर्क भइसक्यो, नाम्चीबाट पनि भइसक्यो र यहाँ वरिपरि हामीले नरबहादुर डिग्री कलेजबाट पनि हामीले विद्यार्थीहरूलाई, कलेज लेभलका विद्यार्थीहरूलाई प्रायः किन राख्न खोज्दैछौँ भन्दाखेरि चाहिँ यो साहित्य अब बिस्तार बिस्तार नानीहरूको, विद्यार्थीहरूको हातमा पनि जानुपर्छ, उनीहरूले पनि भविष्यमा साहित्य लेखिनुपर्छ, उनीहरूले पनि साहित्य लेख्न सिक्नुपर्छ अनि भोलिको साहित्य चाहिँ उनीहरूको हातमा जाओस् भन्ने हाम्रो परिप्रकाशनको उद्देश्य पनि हो। अनि त्यो प्यानल डिस्कसनमा चाहिँ ती विद्वानहरूलाई किन राख्दैछौँ त, किन के अरे उहाँहरूलाई राख्दैछौँ भन्दा ती नानीहरूको जुन चाहिँ भाषा साहित्य पढ्ने विद्यार्थीहरू छन् उनीहरूले त्यो प्यानल डिस्कसनबाट कुरा टिपुन्, उनीहरूले सिकुन् अनि धेरै कुराहरू ज्ञान होस् भन्ने हामी उद्देश्य राखेर हामीले ती विद्वानहरूलाई अगाडिपट्टि ल्याउने जमर्को गर्दैछौँ। हामी आशा पनि गर्छौँ, भगवान्प्रति प्रार्थना पनि छ, यो प्रकृतिले अवश्य पनि उहाँहरूलाई यहाँ सिक्किममा आइपुग्नका लागि अवश्य पनि साथ देला, हामी भगवान्प्रति पनि प्रार्थना राख्छौँ र यो एउटा कार्यक्रम हाम्रो रहनेछ। अनि त्यो दिन पनि मुख्यमन्त्री साहबले हामीलाई प्रमुख संरक्षकले भन्नुभएको छ, यो दुवै दिन, पहिलो दिनको कार्यक्रम र भोलिपल्टको हाम्रो समापन कार्यक्रम, अघिल्लो दिन उद्घाटन हुन्छ र भोलिपल्ट समापन हुन्छ र दुवै दिन उहाँ प्रमुख संरक्षक हामीसँग बसिदिने उहाँले हामीलाई हिजो नै मात्रै भन्नुभएको छ र हामी उहाँको उपस्थितिमा अनि प्रमुख दिन हामी सभा अध्यक्ष अलग्गै व्यक्तित्वलाई राखेर, प्रमुख संरक्षकलाई राखेर अनि अन्य विभिन्न साहित्यिक व्यक्तित्वहरू, सर्जकहरूलाई राख्छौँ अनि विद्यार्थीहरूलाई विशेष गरेर कलेजको स्टुडेन्ट्सहरूलाई राख्छौँ। अनि दोस्रो दिनको कार्यक्रम हामी त्यसरी नै कार्यक्रम गर्छौँ। दोस्रो दिनको कार्यक्रममा केही दिन अगाडि मात्रै हामीले जोरथाङको 16 तारिकै मात्रै हामीले जोरथाङमा पञ्चशील भवनमा या सिक्किमभरिका जति पनि सिनियर सेकेन्डरी स्कुल छन् जति सक्दो हामीले निमन्त्रणा गरेर यसपालिदेखि हामीले परिप्रकाशनले एउटा नयाँ आयाम दिने प्रयत्न गरेका छौँ कवितामा, त्यो हो सामूहिक कविता वाचन। सधैँ हाम्रो एक एकजनाले एकल कविता वाचन हुन्थ्यो भने हामी परिप्रकाशनले सामूहिक कविता वाचनलाई हामीले अगाडि ल्याउने जमर्को गरेका छौँ र हामीलाई लाग्छ त्यो कार्यक्रम पछाडिपट्टि जतिजनाले पनि त्यो कार्यक्रम बुझ्नुभयो, सुन्नुभयो, हेर्नुभयो, उहाँहरूबाट हामीलाई राम्रो फिडब्याक आयो, किनभने यो नयाँ प्रयोग हो अनि कविता कोही एकजनाले भन्ने अनि उनीहरूले चाहिँ नाटकीय ढङ्गमा त्यो कवितालाई प्रस्तुत गर्ने जुन एउटा हामीले नयाँ यो एउटा हामीले के भन्छ आयाम भनौँ या के भनौँ, त्यो दिने हामीले प्रयत्न गरेका छौँ र त्यो कविता 3वटा फर्स्ट सेकेन्ड थर्ड जो जो स्कुलहरू भएका छन् त्यो 3वटालाई हामी त्यो दिन यहाँनिर प्रस्तुत गर्नेछौँ। अनि हाम्रो 2020 को जनवरीदेखि म यहाँ तपाईँहरूलाई यो अवगत गराउन चाहन्छु। अब हाम्रो विशेष गरेर मनन केन्द्रमा हुने कार्यक्रम 2 दिनको तपाईँहरूलाई मैले अवगत गराएँ। अनि म यहाँबाट सम्पूर्ण जस जसले पनि हेरिरहनु भएको छ र सिक्किमभित्रका मात्रै नभएर सिक्किम बाहिर पनि जसले तपाईँहरूको मार्फत, तपाईँहरू पत्रकारहरूको मार्फत जसले आजको कन्फरेन्स हेरिरहनु भएको छ, यहाँहरूलाई निमन्त्रणा हामी यहाँबाट व्यक्त गर्न चाहन्छौँ, निम्तो पनि दिन चाहन्छौँ। अनि उहाँहरूलाई आग्रह पनि छ कि हाम्रो कार्यक्रममा यो परिप्रकाशनलाई ऊर्जा थपिदिनका लागि, मोरल सपोर्ट गरिदिनका लागि, मोरल बुस्ट गरिदिनका लागि भविष्यमा अझै योभन्दा उत्कृष्ट कार्यक्रमहरू गर्न सकौँ भन्ने र सफलताको निम्ति तपाईँहरूको आवश्यकता हामीलाई हुन्छ। तपाईँहरू आएर हाम्रो कार्यक्रम हेरिदिन पर्ने हुनाले म यहाँबाटै जसलाई निम्तो पुग्ला हामी निम्तो पुर्याउने प्रयत्न गर्छौँ। जसलाई निम्तो पुग्दैन, जति पनि साहित्य सर्जकहरू हुनुहुन्छ सबैले लेख्दैनन्, साहित्यमा सबैले लेख्नै पर्छ भन्ने कुरा छैन। साहित्य नलेख्नेहरू पनि हुन्छन् जसले चाहिँ तर साहित्यलाई मन पराइरहेको हुन्छन्, कहीँ न कहीँबाट साहित्यलाई मन पराइरहेको हुन्छन्। उनीहरूले जो कविता लेख्छन् कवि हुन्छन्, तर जो लेख्दैन उनीहरू कविता भएर बाँच्छन्, यो कुरा हामीलाई थाहा छ। त्यसैले गर्दाखेरि ती के अरे गाउँभित्र बसेर पनि कविता साहित्यलाई मन पराउनेहरू कोही पनि हुनुहुन्छ भने तपाईँहरू मार्फत उहाँहरूलाई निमन्त्रणा छ। 30 तारिक हाम्रो कार्यक्रम थालिन्छ अनि 1 तारिक हाम्रो समापन हुन्छ र 1 तारिक चाहिँ हाम्रो फाइनल कार्यक्रम हुनाले तपाईँहरू सबैलाई जसले पनि हेर्नु भएको छ, हामी तपाईँहरूलाई यहाँबाटै यहाँ पत्रकार मित्रहरूको यो च्यानलबाटै तपाईँहरूलाई निमन्त्रणा पनि गरिरहेका छौँ। तपाईँहरूलाई स्वागत छ, सम्मान छ, हामी स्वागत गर्न तयार छौँ। र अब अर्को कुरा हामी छोटकरीमा कुरा राख्न चाहन्छौँ। अब हामी अन्तर्राष्ट्रिय उत्सव मनाउँदैछौँ 2024 र यसपालिदेखि हामीले परिप्रकाशनबाट परी पुरस्कार घोषणा गरेका छौँ। परी पुरस्कार सधैँ हामीले धेरै पुरस्कारहरू देख्यौँ, जहिले पनि एकजनालाई मात्रै पुरस्कार दिने चलन छ। कुनै पनि साहित्यकारलाई एकजनालाई टिपेर साहित्यकारलाई पुरस्कार दिने चलन छ। तर परिप्रकाशनले अब दुईजनालाई प्रति वर्ष हामी स्थापना दिवसमा दुईजनालाई हामी पुरस्कार दिन्छौँ। यो दुईजनामा चाहिँ हामी नारी सर्जक र पुरुष सर्जक हामी दुवैलाई हामी प्यारलली प्रत्येक साल हामी दुवै पुरस्कार चाहिँ एकजना नारी सर्जक र एकजना पुरुष सर्जकलाई नै हामी पुरस्कार दिने यसपालिदेखि हामीले विचार गरेका छौँ र यसपालिको यो घोषणा पनि हाम्रो यो भइसकेको छ र यही घोषणा पनि म यहाँबाट गर्न चाहन्छु। र हामीले अगाडि पनि भनिसकेका छौँ, हामीले च्यानलहरूमा लेखेका पनि छौँ, आफ्नो फेसबुक पेजहरूमा पनि लेखेका छौँ कि आउँदो समयदेखि हामी दुईजनालाई दिन्छौँ भनेर पोहोर साल हाम्रो संरक्षकज्यूले घोषणा गर्नुभए अनुसार यसपालिदेखि हामी दुवै सर्जकलाई दिन्छौँ, ताकि एकजनाले पाउँदाखेरि हामीले यो पनि अनुभव गऱ्यौँ कि पुरुष के अरे सर्जकहरू जति पनि नारीहरूभन्दा धेरै छन्। यो कुरा हामीले बुझ्ने कुरा हो, हामीले जानेको पनि कुरा हो। अनि धेरै पुरुष साहित्यकारहरूले धेरै सम्मान पाइरहेको तर नारीहरू कहीँ न कहीँ छुटिरहेको। अनि यो परी नारी शब्द हो र नारी नैसँग जोडिएको हुनाले सबैभन्दा पहिला हामीले परीले किताब पनि नारीबाटै प्रकाशन गर्न सुरु गर्यो, जो चाहिँ गन्तव्य भनेर हामीले श्रीमती उषा शर्माको पहिलोपल्ट कथा सङ्ग्रहलाई पनि हामीले नारीहरूकै नै सबैभन्दा पहिलो हुनुपर्छ भनेर हामीले किताब पनि निकाल्यौँ। र योपालिदेखि हामी प्यारलली किन लिएर गएको भने नारीहरूलाई पनि त्यही सम्मानसँगले र बराबरी नै एउटै के अरे रकम, एउटै प्रशस्ति पत्र, त्यही तरिकाले दुईटालाई बराबरी सम्मान दिएर लैजाउँ, त्यस ताकि प्रत्येक साल नारीहरूले लेख्न सकोस्, नारीहरू अझै लेख्ने नारीहरूको के अरे बाहुल्य बढोस्, नारीहरू सर्जकहरू धेर आउन् भन्ने हाम्रो उद्देश्य हो। त्यसैले हामीले यो दुईजनालाई बनाएका छौँ। र अब म लामो कुरा छैन, तपाईँहरूसित यो आजको हाम्रो विषय भनेको निमन्त्रणा गर्नु थियो र तपाईँहरू मार्फत कुरा पुर्याउनु थियो। अब म तपाईँहरूलाई मार्फत यो घोषणा गर्न जाँदैछु पुस्तकको। अब हामीमा धेरैवटा किताब आएको थियो, लगभग हामीमा कतिवटा किताब थियो, 53 जनाले हामीलाई किताब पठाउनु भएको थियो। हामीले पुस्तकलाई इन्भाइट गरेका थियौँ, निमन्त्रणा दिएका थियौँ सबैका सिक्किमभित्र जति पनि साहित्यकारहरू हुनुहुन्छ। यो 2020 को जनवरीदेखि 2024 जनवरीसम्म जसको यो बिचमा प्रकाशित भएका पुस्तकहरू छन् ती पुस्तकहरूलाई हामीलाई पठाइदिनु भन्दाखेरि 53 जना साहित्यकारहरूले हामीलाई पुस्तक पठाइदिनु भएको थियो। अनि त्यसलाई हामीले तिनवटा के अरे उसमा स्तरमा ल्याएर प्रथमपल्ट प्रथम जुरीले हेऱ्यो, त्यसबाट छनौट भएका किताबलाई हामीले दोस्रो चयन हामीले कर्तालाई पठायौँ, दोस्रो जुरीले त्यसलाई गरिदिनु भयो र फाइनल जो किताब आएको छ त्यो अन्तिम जुरीले हामीलाई निर्णय दिएअनुसार हामीले यहाँनिर किताबको घोषणा गर्न लाग्दैछौँ। अनि यही विषयमाथि हामीले प्रमुख संरक्षकको पनि अनुमति लिएका छौँ र म यहाँबाट अब घोषणा गर्न चाहन्छु। नारी सर्जकबाटै सुरु गर्नु पर्यो। नारी सर्जककोमा धेरैजना किताबहरू आएको थियो अनि जुरीले दिएको निर्णय अनुसार अब हामीलाई पनि केही दिन अगाडि मात्रै थाहा भयो, किनभने हामीलाई पनि थाहा थिएन र जसको नाम म यहाँबाट पढ्न चाहेछु उहाँ र यो पढ्नुभन्दा अगाडि म एउटा कुरा भन्छु, जसले हामीलाई किताब दिनुभएको थियो, जसले हामीलाई किताब बुझाएर उहाँहरूले पनि आफ्नो चयन हुन्छ कि भन्ने सोच्नु भएको थियो, उहाँहरूलाई निराशा नहोस्, उहाँ हतोत्साहित नहुनुहोला। किनभने हामीले प्रत्येक वर्ष हामीले दुईजनालाई पनि दिएर आउँदाखेरि सबैले छिटै समय सम्मान पाउने समय छिटै प्राप्त गर्नुहुन्छ तपाईँहरूले। र योपालि जसले पाउनुभएको छ उहाँलाई हामी बधाई पनि भन्छौँ र जसले पाउनु भएको छ उहाँलाई सम्मान छ, भविष्यको निम्ति उहाँहरूलाई हामी शुभकामना दिन्छौँ, शुभेच्छा व्यक्त गर्छौँ। अनि पुरस्कार नारी सर्जक यसपालि डाक्टर गीता निरौलाद्वारा लिखित कश्यपका महाकाव्य समालोचनात्मक ग्रन्थ भनेर जुन किताब हाम्रो अगाडिपट्टि आएको थियो, जुरीले त्यो पुस्तकलाई निर्णय गरेको छ कि यसपालिको परी प्रकाशनको पुरस्कार, प्रथमपल्टको पुरस्कार डाक्टर गीता निरौलालाई हामी प्रदान गर्दैछौँ। अनि अब पुरुष वर्गमा त्यसरी नै धेरैवटा किताब आएका थिए। पुरुष वर्गबाट पनि, पुरुष सर्जकहरूबाट पनि आउँदाखेरि हामीले त्यसरी नै चयनकर्ताहरूलाई हामीले दियौँ, जुरीलाई हामीले पठायौँ। उहाँहरूले दिएको निर्णय अनुसार पुस्तक हाम्रो अगाडिपट्टि आएको थियो अभिव्यक्तिको सत्ता कविता सङ्ग्रह। यसका सर्जक हुनुहुन्थ्यो भीम ठटाल, वरिष्ठ साहित्यकार। र यसपालिको परी पुरस्कार दुईजनालाई, नारी वर्गबाट डाक्टर गीता निरौलालाई कश्यपका महाकाव्य समालोचनात्मक ग्रन्थ त्यसलाई हामी प्रदान गर्दैछौँ भने पुरुष सर्जकबाट भीम ठटाल ज्यूलाई हामी यसपालिको परी पुरस्कार पहिलोपल्ट उहाँलाई प्रदान गर्दैछौँ। उहाँको पुस्तकको नाम रहेको छ अभिव्यक्तिको सत्ता, यो कविता सङ्ग्रह हो। र उहाँहरू दुवैजनालाई हामी यहाँबाट तपाईँहरू मार्फत बधाई व्यक्त गर्न चाहन्छौँ र पुनः एकपल्ट जतिजनाले किताब बुझाइदिनु भएको थियो तपाईँहरू सबैलाई सम्मान छ। भविष्यको निम्ति तपाईँहरूलाई हामी शुभकामना व्यक्त गर्छौँ, शुभेच्छा व्यक्त गर्छौँ र आजको कार्यक्रम र तपाईँहरू मार्फत यही भन्नलाई हामीले यो कन्फरेन्स गरेका छौँ र यसमा तपाईँहरूको केही छ भने
पुरस्कारमा के के?
पुरस्कारको निम्ति हामीले एउटा स्मृति चिन्ह हुन्छ।